नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसै गरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 46औं श्रृंखलामा आइपुगेका छौं। आज हामी हलियाको सवाल र संसद सांसदको भूमिकाका विषयमा छलफल गर्दैछौं। मुक्त हलियाको बस्तीमा पुगेर उनीहरूका समस्या र सवाल पहिचान गर्नेछौं र समाधानको बाटो पनि खोज्नेछौं।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा हलिया मुक्त भएको 17 वर्ष पुग्न लाग्यो। 2065 साल भाद्र 20 गते हलिया प्रतिनिधि र तत्कालीन नेपाल सरकारबीच भएको 5 बुँदे सहमति अनुसार 21 गते हलिया मुक्तिको घोषणा गरिएको थियो।
मुक्त भएका 16,953 हलिया परिवार मध्ये 13,546 जनाको पुनर्स्थापना भइसकेको छ। अझै पनि 20% मुक्त हलिया पुनर्स्थापनाको पर्खाईमा छन्। मुक्त हलिया मध्ये सबैभन्दा धेरै बझाङमा 2,945 जना रहेका छन्। त्यसपछि डडेलधुरामा 2,551 र तेस्रोमा कञ्चनपुरमा 2,699 जना छन्।
हुम्लामा 1421, जाजरकोटमा 444, सुर्खेतमा 826, कैलालीमा 225, अछाममा 286 र बाजुरामा 1644 जना रहेका छन्। त्यस्तै डोटीमा 1321, दार्चुलामा 444, बैतडीमा 2100 जना मुक्त हलियाको बसोबास रहेको छ। सरकारले पुनर्स्थापना गरिसकेको तर अझै अप्ठ्यारोमा रहेको बताउने तिनै मुक्त हलियाका सवालमा आज विशेष छलफल गर्दैछौ। कार्यक्रमको शुरूमा सुदूरपश्चिम र कर्णालीमा रहेका मुक्त हलियाका कुरा सुनौ।
खानेपानीको अवस्था यहाँ लगभग लगभग 1 किलोमिटर तल गएर बगरको माथितिर मूल छन्, त्यही मूलको पानी खाइरहेका छन्। अब यहाँको मान्छे त अब अहिले 21औं शताब्दी भन्दा पनि 16औं शताब्दी भन्दा फरक पर्दैन।
गाह्रो साह्रो पर्दा सहयोगका लागि कुरा गर्दाखेरि उहाँहरूले तपाईँको सरकारले दिन्छ, सरकारले पुनर्स्थापना गर्छ, सरकारले तपाईँको मुक्ति घोषणा गरेको छ, त्यो सरकारसँग माग्नुहोस् भनेर एउटा एकातिर मालिकले भनिरहेको अवस्था छ।
के मिलेलो भन्ने हामीलाई आश मान्या तसो सुच्या जसो पुरा केही भएन। हलियो मुक्ति अद्दा बुढो खालि गाउँमा विरोध मात्र भयो, हाम्रो सुच्या जसो केही पुरा भएन।
अहिले त मुक्त हलिया भइसके त मैले हरेक चिज घाँस बाँस कपास शिक्षा पाउनु पर्ने हुन्छ, त्यो पनि पाएछ। आज हामीलाई दैलामा आउनु पर्यो भनेर मालिक पनि भन्ने स्वाभाविक हो, अब बाध्यता हुनुपर्ने छ।
नुन पाए तिन पाइँदैन, तिन पाए नुन पाइँदैन। साग बेसा गरी खाउँ भने आर्थिक पैसा पानी छैन, केही छैन, त्यही न छन्। अब आफ्नो एक्लै उहिले के गरी खाने दुःख कष्ट हामी कष्ट छन्।
छैन हाट होटल खाँदा चाहिँ उही पनि अब होइन, यति गर्न लाग्यो। अब कसको हाट होटलमा कोही पनि छैन, क्या गर्नु घर खबिला पाल्ने हो।
खालि हामीलाई हलिया मुक्ति मात्र बनाइदियो, हामीलाई न के रोजगार छ न के हामीलाई अर्को खाने सुविधा छ।
हलो जोतेर जीवन निर्वाह गरिरहेका हलियाहरूलाई मुक्त भइसकेपछि सरकारले गाँसबासको ग्यारेन्टी गर्छ भन्ने आश थियो। उनीहरूको कुरा सुन्दा थाहा भयो, सरकारले पुनर्स्थापना त गर्यो तर जीवन निर्वाहकै समस्या झन कठिन बन्दैछ।
हलिया मुक्तिको घोषणा भएको 7 वर्षपछि 2076मा कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 19 बागफाटाको हलिया बस्ती मुक्त हलियालाई हस्तान्तरण गरिएको थियो। सरकारले त्यो बस्तीलाई नमुना बस्तीका रूपमा घोषणा पनि गर्यो। आज हामी त्यही बस्तीमा पुगेर मुक्त हलियाका सवाल र समस्या संसद र सांसदलाई सुनाउँदैछौ। अब प्रस्तुत छ कञ्चनपुरको बागफाटामा पुगेर हलिया बस्तीमा तयार गरिएको यो विशेष छलफल।
नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। हलियाको सवाल संसद र सांसदको भूमिकाका विषयमा आज हामी विशेष छलफल गर्दैछौँ र यो कार्यक्रम हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 19 बागफाटाको मुक्त हलिया बस्तीमा तयार गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुन आइपुग्नु भएको छ सुदूरपश्चिम प्रदेश सभाका सदस्य पूर्व अर्थमन्त्री प्रकाश रावल, त्यसैगरी सुदूरपश्चिम प्रदेश सभाका सदस्य सामाजिक विकास समितिका ज्येष्ठ सदस्यका हैसियतले लामो समय सभापतिको भूमिका निर्वाह गर्नुभएका प्रदेश सभाका सदस्य हिरा बहादुर सार्की, प्रदेश सभाका सदस्य अर्थ समितिका सभापति मानबहादुर रावल र प्रदेश सभाका सदस्य, विधायन समितिका पनि सदस्य लक्ष्मी विक। र यो छलफलमा सहभागी हुन मुक्त हलियाको बस्तीबाट करिब 40-45 जनाको सहभागिता छ। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। सबभन्दा पहिले म प्रदेश सभाका सदस्य पूर्व अर्थमन्त्री प्रकाश रावलबाट छलफलको सुरुवात गर्न चाहन्छु, किनभने तपाईँ यो क्षेत्रको प्रतिनिधिका हैसियतले पनि प्रदेश सभामा चुनिएर पुग्नु भएको छ। तपाईँले दुई पटक यसै क्षेत्रबाट निर्वाचन जित्नु भएको छ। मुक्त हलियाको सवाल तपाईँ चुनेर गइसके पछाडि तपाईँले के गर्नुभयो? प्रदेश सभाको विषय बनाउन तपाईँको भूमिका कतिको रह्यो? मैले प्रकाश रावलबाट छलफलको सुरुवात गरेँ।
धन्यवाद। अवश्य पनि हामी यहाँहरूका जनप्रतिनिधि हौँ। प्रदेश सरकारबाट यहाँहरू जुन भवनमा बसिराख्नु भएको छ त्यो भवनको संरचना प्रदेश सरकारले बजेट विनियोजन गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हलिया मुक्तिको कार्यालय व्यवस्थापनका लागि ब्रह्मदेवमा 25 लाख रुपैयाँ विनियोजन गरेको छौँ र त्यसै गरी हलिया मुक्ति कृषि सहकारी संस्थालाई भैँसी पालन गरेर त्यसमा अहिले 5-7 जना रोजगारी भएका छन् र दुध सङ्कलन केन्द्रमा 50 देखि 60 लिटर दुध अहिले सङ्कलन भइरहेको अवस्था पनि छ।
अहिले लक्ष्मी विक प्रदेश सभाको सदस्य हुनुहुन्छ। तपाईँ महिला पनि हो र यही समुदायबाट प्रतिनिधित्व गरेर तपाईँ संसद प्रदेश सभामा पुग्नु भएको छ। तपाईँ चाहिँ मुक्त हलियाको सवालमा कतिको जानकार हुनुहुन्छ?
धन्यवाद सर्वप्रथम त आयोजक टिमलाई र म पनि त्यही वर्ग समुदाय भएको हुनाले म नजिकबाट जान्दछु। पोलिसी र नीतिमा त हामीले समेटेका छौँ। यो 80 र 81 के 80 र 81मा योभन्दा अगाडि अघिल्लोमा हामी दोस्रो कार्यकालमा छौँ अहिले। अब अहिले हामी चाहिँ बर्खी अधिवेशनमा छौँ। अनि स्पष्ट भन्नु रहँदाखेरि अहिलेका जुन पुनर्स्थापनाका कार्यक्रमहरू, उहाँको चाहिँ जीविकोपार्जन, उहाँको चाहिँ आर्थिक जुन मुद्दा, जुन आधारभूत वर्ग, जुन समुदायको लागि गर्नुपर्ने हो, त्यससम्म हामीले चाहिँ पुग्न सकेको छैन अवस्था।
हस्, अहिलेलाई मैले यहीँ रोकेँ। मानबहादुर रावलज्यू, तपाईँ चाहिँ मुक्त हलियाको सवालमा कतिको जानकार हुनुहुन्छ?
धन्यवाद गोविन्दजी। यो विषय प्रसङ्गले अन्य अर्थ नलागेमा हलियाको बसोबास गरेको छ भन्ने यो एरियामा र यो ठाउँमा मलाई थाहा थिएन। त्यसपछि हाम्रो हिरा मान्यज्यूलाई हामी आयौँ, उहाँले यो पत्ता लगाउनु हामीलाई कति टाइम लाग्यो, कसरी आइपुग्यौँ।
बस्ती पत्ता लगाउनै तपाईँहरूलाई गाह्रो भयो, समस्या त कसरी पत्ता लगाउनु होइन मान्यज्यू?
होइन, समस्यामा त हामी पुगेकै छैनौँ, पोइन्टमा हामी पुगेकै छैनौँ।
आजसम्म प्रदेश सभामा तपाईँको समितिमा मुक्त हलियाको सवाल प्रवेश भयो, कोही सांसदले कुरा उठाउनु भयो अथवा समितिको छलफलको विषय बन्यो, त्यो विषयमा यहाँ कतिको जानकार हुनुहुन्छ? बन्यो कि बनेन?
न कुनै सदस्यले ल्यायो, न कुनै समितिले ल्यायो। हामी हलियामा यी कमी कमजोरी छन्, यो चाहिँ पूर्ति गरिदिनु पर्यो भन्ने कुनै ठाउँबाट म कहाँ आएको पनि छैन। यो हलियाको सम्बन्धमा पनि थाहा थिएन।
अब अहिलेसम्म थाहा नपाए पनि आज यहाँले धेरै विषय थाहा पाउनुहुनेछ र यो विषय थाहा पाइसके पछाडि यहाँको समितिको र यहाँको विषय महत्त्वको विषय बन्नेछ भन्ने हामी विश्वास गरौँ। अहिलेलाई मैले यहाँलाई पनि यहीँ रोकेँ। म अब माननीय हिराबहादुर सार्की, तपाईँ लामो समयदेखि मुक्त हलियाको सवाल उठाइरहेको व्यक्ति हो र तपाईँ त्यो विषयमा उठाउँदा उठाउँदै प्रदेश सभाको सदस्य भएर अहिले सुदूरपश्चिम प्रदेश सभामा हुनुहुन्छ र तपाईँले लामो समय सामाजिक विकास समितिको नेतृत्व पनि गर्नुभयो। तपाईँले चाहिँ यो सवाल संसदमा कतिको पुर्याउनु भयो?
अब यसमा सर्वप्रथम त म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो बस्ती पनि देख्न पाइयो। यसमा हामीले मुक्त हलियाको सवालमा यसको यो 79-80 को नीति कार्यक्रममै ल्याउँदाखेरि मुक्त कमैया कमलरी र मैले तपाईँले त्यति बेलाको मैले ठ्याक्कै डेट थाहा भएन, सरकारले नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि मुक्त हलिया पनि यसमा राख्नुपर्छ भनेर मैले त्यसैबाट मैले यसको
तपाईँले शब्द त पार्न प्रयत्न गर्नुभएछ, तर म एउटा यहाँलाई तथ्याङ्क सुनाउँछु। 79-80 को नीति कार्यक्रममा मुक्त हलिया भन्ने शब्द नै जम्मा 3 ठाउँमा परेको रहेछ। एउटा सिप विकाससँग जोडेर परेको रहेछ, एउटा चाहिँ शिक्षासँग जोडेर परेको रहेछ र एउटा अन्य भनेर त्यो शब्द परिएको रहेछ। तर विशेष कार्यक्रम त्यो नीति र कार्यक्रममा चाहिँ छैन रहेछ।
हो, तर त्यसैमा चाहिँ त्यो थिएन, पहिला नीति कार्यक्रममा ल्याउँदाखेरि थिएन र त्यो त्यसमा हामीले सच्याएर उहाँ पनि मान्य सांसदहरू यहाँ हुनुहुन्छ। पहिलो बोल्ने भनेको हिरा सार्की, सङ्घर्ष गर्नु पर्यो धेरै पहिलादेखि।
हस् मान्य सांसद सार्कीजी, मैले अहिले यहाँलाई यहीँ रोकेँ। यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। अब चाहिँ म तपाईँहरूका प्रश्न लिन्छु। उहाँहरूलाई तपाईँहरूका प्रश्न के छन् र तपाईँहरूका समस्या के छन्?
पहिला धन्यवाद हजुर। हैन, अब हलिया भएको मान्छेलाई के बोल्न होला र। मेरो नाम धनीराम लुहार, वडा नम्बर 19 यो बागफाटा। अब हामीलाई त्यो हलिया मुक्तिबाट मुक्ति त भनेर गरियो सर, तर मुक्ति भएको छैन हामीहरू।
किन भएको छैन मुक्ति?
मुक्ति किन भएको छैन भनेपछि हाम्रो पूर्जा 9 धुरको दिइएको छ हामीलाई। 9 धुरको पूर्जा पनि त्यो सरकारकै छ, त्यो बन्दी छ, हामीले केही काम गर्न पाएको छैनौँ।
भनेको पूर्जा तपाईँहरूको, तर त्यो जग्गा तपाईँहरूको होइन।
हाम्रो होइन, त्यसले केही कामै गर्न पाउँदैन, कुनै ब्याङ्कमा राख्न पाउँदैन, कुनै धितै गर्न पाउँदैन भनेपछि हाम्रो के को पूर्जा? अनि दोस्रो कुरा, हामीले भोट दिएर सबै चिज गरेर हाम्रा मान्यजीहरूलाई अगाडि बढायौँ। त्यसपछि हाम्रा समस्याहरू हाम्रा मान्यजीहरू नचिन्ने रहेछन् र हामी के को नेपाली जनता भयौँ? यो विगत ठाउँमा हाम्रो जनता छन् भन्ने थाहै नहुने मान्यजीले अब के कुराको के काम गर्लान् हाम्रो?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म अर्को प्रश्न लिन्छु। यता दायाँपट्टि एकजना युवा साथीले हात उठाउनु भएको छ।
मेरो नाम नरेश बिसी, भेनपा 19 बागफाटा, यहाँको स्थानीय व्यक्ति। र हलियाहरूको कुरा गर्दाखेरि माननीयज्यूहरूले भन्नुभयो कसैले चाहिँ यो हलिया मुक्ति पुनर्स्थापनाको लागि हलिया भन्ने नामको चाहिँ हामी चाहिँ एउटा उखान भनौँ नि, जन्मदाता नै भयो होइन, सुरुवात गऱ्यौँ हामीले भन्नु त भयो, तर त्यो सुरुवात गरेको कुनै काम लागेन के। मुक्त जुन पुरानो वासस्थानतर्फ त्यहाँ राम्रो थियो यहाँभन्दा, किनकि यहाँ जङ्गली जनावरको आतङ्क र यहाँदेखि महेन्द्रनगर जाँदाखेरि 8-9 किलोमिटरको बाटो मान्छेलाई मजदुरी गर्न गाह्रो, खेती कृषिको लागि जमिनको पनि कमी र
यो त नमुना बस्ती हो नि। नमुना बस्तीमा नमुना खालको विकास हुनुपर्ने, नमुना खालको काम हुनुपर्ने, नमुना बस्तीमा त सबै चिज हुनुपर्ने होइन र नरेशजी?
सबैलाई नमुना बस्ती भन्छन् होइन, तर यो नामको नमुना मात्र हो, कामले चाहिँ कुनै भएको छैन यहाँ।
त्यसो भए के भइदियो हुन्थ्यो भन्ने तपाईँको माग छ भन्नुहोस् त।
7 वर्ष हुँदा पनि यो पूर्जा फुकुवा गर्नु भन्ने मेरो पहिलो माग हो।
तपाईँ युवा हुनुहुन्छ, कति पढ्नु भएको छ तपाईँले नरेशजी?
मैले ब्याचलर रनिङ छ भन्नु, अब थर्ड इयर हो।
अहिलेसम्म तपाईँले कुनै काम गर्ने अवसर प्राप्त गर्नुभएको छ? सिप तालिम केही तपाईँले लिनुभएको छ?
अब मैले त अब यहाँ बस्दाखेरि काम गर्ने न अवसर आउँछ न त यहाँ कुनै अब तालिमको कुरा गरौँ, ती हलियाहरूले नपाउँदो रहेछ, ठुल्ठुला मान्छेले पाउँदो रहेछ क्या। तालिम भन्न सुन्यो तर तालिमको नामै छैन यहाँ, 7 वर्ष भइहाल्यो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
पछाडिपट्टि एकजना महिलाको हात उठेको छ, मैले तपाईँको प्रश्न लिन चाहेँ।
सबैलाई मेरो नमस्कार। मेरो नाम राजमती दामा हो। दोखरा घरमा बस्छु म, सङ्गीता विकको घरमा बस्छु।
भनेको यो बस्तीमा तपाईँको आफ्नो घर छैन?
छैन।
किन नभएको तपाईँको आफ्नो घर?
त्यो कार्ड बन्ने बेला यहाँ भएन, हामी पछि आयो त्यो बैतडीबाट। अब 4-5 साल भइसके, त्यो हुने कि नहुने। अब त घर मान्छेलाई यहाँबाट हामीले कहाँ जानु, त के टुङ्गो छैन सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अगाडिपट्टि एकजना महिलाले हात उठाउनु भएको छ, म तपाईँको प्रश्न लिन चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम सीता विक हो। यहाँका महिलाहरू बेरोजगारी छन् र रोजगारी पाऊँ अनि हामीहरूलाई हलिया मुक्तिको लागि बजेट अलग्गै छुट्याएर महिलाहरूले धेरैजसो यहाँ काम पनि पाएको छैनन्, त्यत्तिकै बसिरहेछन्। अब महिलाहरूलाई नेपालमा नपाइने भयो, इन्डिया गएर मात्र काम पाइने भयो। मेरो भनाइ के छ कि हामीहरूलाई हलिया मुक्तिको लागि बजेट छुट्याएर दिनुहोला।
तपाईँहरू महिलालाई कस्तो खालको सिप तालिम भइदियो हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा छ, माग छ, भन्नुहोस् त।
अब सिलाइ कटाइ हो, जस्तो यो ब्युटी पार्लर, अरू के पढ लेखेकाहरू पनि छन् यहाँ।
आजसम्म तपाईँहरूले कुनै पनि तालिम पाउनु भएको छैन?
पाएको छैन।
अब म मान्य सांसदजीहरूको जवाब लिन्छु। मान्य सांसद प्रकाश रावल, तपाईँको जवाब चाहिँ के छ? म तपाईँबाट दोस्रो चरणको जवाब लिन चाहन्छु।
खासै गरी यहाँहरूबाट आएका प्रश्नहरू, पूर्जा चाहिँ हामी व्यक्तिको हुनु पर्यो र यसले सबै काम गर्न पाउनु पर्यो भन्ने प्रश्न गर्नुभएको छ धनीराम लुहारज्यूले। त्यो जसै अरू हामी अन्य नमुना बस्तीभन्दा बाहिरका मान्छेले जसरी ब्याङ्कमा राख्ने बेच्ने कामहरू गर्छन् त्यसै गरी हामीले पनि पाउनुपर्छ भन्ने कुरा उहाँहरूले राख्नु भएको छ।
बेच्न नपाए पनि मेरो जग्गा मेरो लाल पूर्जा छ, मैले ब्याङ्कमा राखेर केही उद्यम गर्छु अथवा कुनै मेरो आय आर्जनसँग जोड्छु भनेर त पाउनु पर्ने हो नि, त्यसका लागि तपाईँहरूले सहजीकरण गर्नु भएको छैन आजसम्म?
यसका लागि प्रश्न आएको छ, यसका लागि हामीले नीतिगत कुराहरूमा जानुपर्छ। अब यो कार्यक्रममा यहाँहरूले समस्या उठाउनुपर्छ। पहिलो कुरा समस्या उठेपछि त्यसको समाधान खोज्ने कुरा हुन्छ।
भनेको त्यो समस्या यहाँलाई पनि अहिलेसम्म जानकारीमा थिएन।
उहाँले भनेपछि आज थाहा भयो। अब अर्को कुरा छ नरेश, सिपमूलक तालिमको कुरा चाहिँ अहिले प्रदेश कार्यालयको संरचना उद्योग, हाम्रो चाहिँ उद्योग कार्यालय छ, त्यसले चाहिँ केही सिपमूलक तालिमहरू गराउने त गरेको छ, तर यो क्षेत्रको लागि, यो बगर खेतीको लागि 5 लाख रुपियाँ विनियोजन गरिएको थियो अघिल्लो वर्ष। हलिया मुक्ति भनेर नामै तोकेर बनाइएको थियो, त्यो कति कार्यान्वयन भयो भएन भन्ने कुरामा यहाँहरूलाई थाहा होला।
यहाँले भन्नुभयो, म एउटा तथ्याङ्क यहाँलाई सुनाउन चाहेँ। सिपमूलक तालिममा प्रदेश सरकारले 43 करोड रुपियाँ खर्च गरेको भनेर तथ्याङ्कमा राखेको छ, तर 43,000 पनि यो मुक्त हलियाको बस्तीमा आइपुगेन। तपाईँ हामी जहाँ छलफल गर्दैछौँ कसैले पनि सिपमूलक तालिम लिन पाएका छैनौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। तपाईँले पहल गरिदिनु पर्थ्यो नि, होइन र?
क्लियर बस्ती भनेर तोकिएर तालिमको नाम शीर्षक उठेन, तर पनि तालिम आएको हुन्छ, विज्ञापन हुन्छ, उहाँहरू कति त्यहाँ पुग्नुभयो भएन त्यो कुराको मलाई जानकारी भएन। गाउँ गाउँ घर घरको जानकारी भनेको स्थानीय तहको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई यहाँको प्रत्यक्ष सरोकार गाह्रा अप्ठ्याराहरू उठान गर्दै सम्बन्धित ठाउँमा ल्याइसकेपछि त्यहाँबाट चाहिँ उठेका कुराहरूलाई व्यवस्थित उठेका कुराहरूलाई समाधान गर्ने कुरा हो। राजमतीजीले भन्नुभएको छ घर नाममा नभएका मान्छेले बसिराख्नु भएको छ, त्यसको पनि समाधानको बाटो सोच्ने कुरा त्यो उठान भएपछि जस्तै अहिले उठेको छ, खाली भएका घरहरूमा घर नभएकालाई बस्न दिँदा के बिग्रियो त? त्यो घरमा बस्ने खाली छोडेका घरहरू स्वतः त्यसको हुने एउटा प्रक्रियामा पनि जानुपर्छ हामीले।
त्यसका लागि यहाँले के गर्नुहुन्छ आफ्नो तर्फबाट?
त्यसका लागि हामीले प्रक्रिया अगाडि बढाउनुपर्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले यो कार्यक्रम गरिदिनु भयो, कमसेकम यहाँका समस्या उठान गरिदिनु भयो। हामीले सम्बन्धित ठाउँमा यसलाई समाधानका लागि हामी पहल गर्नेछु भन्ने कुराहरू पनि यहाँहरूका बीचमा राख्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म बाँकी मान्य सांसदज्यू कहाँ नआइकन वडाध्यक्षज्यूलाई सोध्न चाहे। वडाध्यक्ष जग्गुराम चौधरी, हलियाको पुनर्स्थापनाका लागि 2076मै सङ्घीय सरकारले स्थानीय तहलाई निर्देशन दिएको छ, सर्कुलर पठाएको छ र स्थानीय तहले त्यो समस्याको समन्वय गर्नु प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग भनेको छ। तपाईँ वडाध्यक्ष हुनुहुन्छ, आजसम्म तपाईँले कुनै समन्वय गर्नुभयो अथवा समन्वय गरेर पनि त्यसको नतिजा प्राप्त गर्न सकिएन, के छ अवस्था?
यो हजुरले भने जस्तै हामीले भीमदत्त नगरपालिकाको वडा नम्बर 19 सबैभन्दा कान्छो जन्मिएको वडा हो। स्वाभाविक रूपले यहाँ निकुञ्जले तिनैतिरबाट घेरेको र यो नदीले पनि तिनैतिरबाट घेरेको अवस्था छ र यता साँच्चीकै हेर्नुपर्दा बस्तीको बस्ती उठेर स्कुलको जमिनमा जनताहरूलाई राख्नु परेको अवस्था छ। रोजगारका कुराहरू भए, त्यसो भएको हुनाले मेन समस्या के त भन्दाखेरि यहाँ श्रम र रोजगारसँग जोडिएको उत्पादनशील एउटा हुनु पर्यो सबभन्दा पहिलो प्रमुख।
अहिले मैले यहाँलाई रोकेँ, धेरै धेरै धन्यवाद। म मान्य सांसद लक्ष्मी विकलाई सोध्न चाहेँ, जुन प्रश्नहरू आए तपाईँले अब के गर्नुहुन्छ त्यो प्रश्नलाई समाधान गर्ने गरी?
अब यो समस्या ठुलो समस्या देखा परेको छ। यसलाई पनि हामीले आत्मसात राखेर हामी अगाडि बढ्नेछौँ। हामी नीति बनाउने कार्यक्रममा छौँ। अब नीति बनाउने अब बर्खे अधिवेशनमै छौँ। जो यो आयोजक कमिटीले यो समय सान्दर्भिक जो कार्यक्रम राख्नु भएको छ यसलाई हामीलाई पनि टेवा पुग्छ र यसले हामीले
जस्तो तपाईँ महिला सांसद हुनुहुन्छ, अझ यही समुदायको हौँ भनेर तपाईँले अघि पनि भन्नुभयो। मैले एउटा तथ्याङ्क यहाँलाई पेश गर्न चाहेँ। महिलाको सिप विकासमा मात्रै प्रदेश सरकारले एक वर्षमा 1 करोड रुपियाँ खर्च गरेको रहेछ। मैले प्रदेश सरकारबाटै त्यो तथ्याङ्क लिएँ, तर कुनै पनि सिप विकासको तालिम यहाँका महिलाले पाउन सकेका छैनन्। तपाईँले पहल गर्नु पर्दैन?
के हो भन्ने मुख्य विषय जो यो हामी बजेट तथा कार्यक्रममा हामी चाहिँ अहिले गरिराखेका छौँ। यसमा पनि मैले मेरो आफ्नो जन्मथलो भएको हुनाले पनि मेरो आफ्नो चाहिँ समुदाय वर्ग भएको हुनाले मैले यो समस्यालाई सदनमा, म विधान समितिमा पनि भए हुनाले पोलिसी लेभलमा, नीतिमा, एउटा विधिमा ल्याउनको लागि पनि हलियाका कार्यक्रम योजनालाई एउटा कार्यक्रम बनाएर एउटा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो सदनमा पनि हामी शून्य समय, विशेष समय हामी माग गरेर पनि यसलाई चाहिँ हामी नीति पोलिसीको
उहाँहरूको प्रश्न अब तपाईँको प्रश्न बनेर संसदमा सुनिन्छ।
समस्या संसदमा सुनिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मान्य सांसद मानबहादुर रावल, तपाईँले अघि भन्नुभयो तपाईँ त पहिलो पटक यो समस्याको बारेमा सुन्दै हुनुहुन्छ। पहिलो पटक सुने पनि अघि समस्या सुन्नुभयो, अब समाधानका लागि तपाईँ के गर्नुहुन्छ यो बस्तीको छलफल सकेर प्रदेश सभामा पुगेपछि?
मेरो तर्फबाट भन्दाखेरि मैले र हाम्रो अर्थ विकास समितिले गर्नुपर्ने कुराहरूमा हामी पनि यसमा हस्तेमा हिस्सा गरेर,
जस्तो रावलज्यू, तपाईँ अर्थ समितिको सभापति पनि हुनुहुन्छ, मैले एउटा तथ्याङ्क यहाँलाई सुनाउन चाहेँ। यो सुदूरपश्चिम प्रदेश सरकारले 5 वर्षमा सहुलियत कर्जाका नाममा 10 अर्ब 42 करोड 8 लाख रुपियाँ खर्च गरेको रहेछ सुदूरपश्चिम भरिमा। त्यसमा हलियाको कृषि उद्यम भनेर पनि जोडिएको छ, तर उहाँहरूले सहुलियत कर्जा पाएको छैन, तर नाम चाहिँ त्यसमा हलिया भनेर एउटा शब्द उहाँहरूको पनि जोडिएको छ। त्यसमा तपाईँको अर्थ समितिले अब छलफल गर्छ कि गर्दैन प्रदेश सरकारसँग?
यो विषयमा तपाईँले जुन डाटा निकाल्नुभयो नि, एउटा प्रश्न चिन्ह त्यहाँ खडा हुन्छ र यो सम्बन्धमा अझ बढी त छलफलमा सोधिन्छ।
तपाईँको समितिले अब गुरुत्व दिन्छ।
मबाट हुन सक्ने काम कारवाहीहरू म मेरो तर्फबाट तपाईँहरूलाई पुरा मेरो सहयोग हुनेछ।
अब मान्य हिराबहादुर सार्कीजी, अघिका प्रश्नमा तपाईँको जवाब चाहिँ के छ?
धन्यवाद। यसमा म के भन्न चाहन्छु भने अब धनरामजीले राख्नुभएको छ पूर्जाको सवालमा यसलाई फुक्का गर्नुपर्छ भन्ने मेरो मान्यता हो र यसका लागि हामी पहल गर्नेछौँ, उहाँले अगाडि बढ्नुहुनेछ। नरेश विशीले, उहाँ एउटा पढे लेखेको, उहाँ ग्रेजुएट मान्छे, उहाँ जस्तो युवा मान्छेले रोजगारीका लागि भौतारिनु पर्ने भइरहेछ।
रोजगारीका लागि भौतारिरहनु भएको।
यसका लागि मैले त त्यहाँ
म यहाँलाई बिचैमा रोकेर एउटा तथ्याङ्क सुनाउँछु, त्यसपछि तपाईँको जवाब यसैमा जोडेर दिनुहोला।
हजुर,
यो प्रदेश सरकारले आफ्नो प्रगति विवरणमा राखेको छ, एक वर्षमा 5483 जनालाई हामीले रोजगारी दियौँ भनेर निकै गर्व गरेर लेखेको देखिन्छ। तर हलिया बस्तीमा नरेशजी जस्ता एकजना पनि त्यो रोजगारीसँग जोडिएको देखिएन। तपाईँहरूले छलफलमा, तपाईँहरूले संसदीय समितिमा, संसदमा त्यो विषय मुद्दा बनाउनु भएन।
एक त मैले पहिले पनि भन्दैछु, मैले सदनमा पनि उठाउँछु, रोजगारी छैन, बेरोजगार छन्, जातीय हिसाबले उत्पीडन छन्। यो रोजगारीको सवालमा अब मान्यजीले भन्नुभएको छ बगड खेतीमा त्यो कहाँ रहेछ, अब हामीले पनि त्यसमा छुटिएको हो भने बजेट मलाई थाहा छैन, त्यो अग्लो उसमा होला, त्यसलाई हामी सामाजिक समितिले त्यसमा खोजी गर्छौँ। त्यो आवाजका लागि म तपाईँहरूको साथमा रहनेछु।
हस्, मान्य सांसदजीहरूलाई धेरै धेरै धन्यवाद। अब तपाईँहरूको प्रश्नतिर फेरि आएँ।
हाम्रो मुक्त हलिया बस्तीमा मान्यज्यूहरूलाई स्वागत छ। म यो राष्ट्रिय मुक्त हलिया समाज महासङ्घको केन्द्रीय अध्यक्ष हो। एउटा नीति चाहिँ पास गरेको छ भूमि व्यवस्था मन्त्रालयले, त्यो मुक्त हलिया कमैया कमलरीको पुनर्स्थापन कार्यविधि भनेर पास गरेको छ भर्खरै। हो, चैत 25 गते कमल शाहजीको नेतृत्वको सरकार जाँदा जाँदै त्यो नीति चाहिँ पास भएको छ। यो उपलब्धि हो। यो कानुन निर्माणको कुरा उठाएको छौँ हामीले। यो प्रदेशमा रहेका मुक्त हलिया कमैया कमलरीको लागि संयुक्त कानुन निर्माण गरिदिनु पर्यो, जो कि त्यो व्यवस्था यो खालको विभेद पुनः पुनः नउब्जियोस् भन्ने खालको हामीले उठाएको छौँ। यो कुरालाई मान्य ज्यूलाई मैले आग्रह गरेँ, बस्तीको अनुगमन गरिदिनु पर्यो प्रदेश सरकारको मान्यज्यूबाट या समितिहरूबाट।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यतापट्टि एकजनाले हात उठाउनु भएको छ, म तपाईँको प्रश्न लिन चाहन्छु।
नमस्कार, म हरिसिंह बोहरा, म राष्ट्रिय मुक्त हलिया समाज महासंघमा काम गर्छु। पेसाले म कानुन व्यवसायी पनि हो। कैलाली बारसँग आबद्ध छु र हलिया महासंघमा कार्यकारी निर्देशकको रूपमा काम गर्छु। सुदूरपश्चिम प्रदेश सरकारमा मुक्त हलिया, कमैया र कमलरी प्रथा निषेध गर्न बनेको एउटा ऐनको मस्यौदा लामो समयदेखि छलफल भएर आर्थिक मामिला मन्त्रालयमा अट्किएको छ। भूमि व्यवस्था मन्त्रालयले पनि सहमति दिइसकेको, सामाजिक विकास मन्त्रालयले पनि सहमति दिएको, कानुन मन्त्रालयले पनि सहमति दिएको र अर्थ मन्त्रालयले के भन्यो भन्दाखेरि हाम्रो राज्यको दायित्व बढ्छ, यहाँ संरचना हुन्छ, बजेट हुन्छ, भोलि समिति हुन्छ र राज्यको दायित्व बढ्छ, त्यसकारण यो ऐन अगाडि जान सक्दैन भन्ने खालको अर्थ मन्त्रालयबाट त्यो कुरा आयो भन्ने कुरा हामीले सुन्यौँ। अरूको लागि दायित्व नबढ्ने तर हलियाका लागि दायित्व बढ्ने कुराहरू कस्तो हो, त्यो भए हुनाले यसलाई चाहिँ खोजेर पास गरिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र यो आउने आर्थिक वर्षमा पुनर्स्थापनका लागि पर्याप्त बजेट छुट्याउन हुनेछ र यसको लागि पहल गरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
मेरो परिचय राष्ट्रिय मुक्त हलिया समाज कञ्चनपुरको जिल्ला अध्यक्ष म सिबी लोहार। धेरै हामीलाई आरोप पनि लागेको छ कि यो बस्तीमा मान्छेहरू बस्दैनन् भन्ने पनि आरोप लागेको छ। किन कारणले बसेन भने तपाईँहरू प्रत्यक्ष आज मान्यज्यूले यो अनुगमन गर्दाको क्रममा कति यो बस्तीमा पुग्नलाई पनि कति एक घन्टाभन्दा बढी लागेको कुराहरूलाई महसुस गरेर यो प्रदेश सरकारमा यस्ता कठिनाइका कुराहरूलाई पनि राख्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हस्।
धेरै धेरै धन्यवाद। अब हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण सवाल र यहाँहरूले प्रश्न गर्नुभएको छ। अब म प्रदेश सभाका सांसदहरूले यहाँबाट फर्के पछाडि के गर्नुहुन्छ, आजबाट भोलिबाट प्रदेश सभामा समितिमा नीति कार्यक्रम बन्दै गरेका बेला, बजेट आउँदै गरेका बेला यहाँहरूले के गर्नुहुन्छ, म तपाईँहरूको प्रतिबद्धता खोज्न चाहेँ। मान्य हिराबहादुर सार्की।
धन्यवाद। यो अहिले सबै यो रिपोर्टहरू सुन्दाखेरि, उहाँको भनाइको कुराहरू सुन्दाखेरि हाम्रो स्थानीय सरकार, वडा सरकारको प्रमुख यहाँ हुनुहुन्छ अध्यक्षजी। अहिलेसम्म गरिने कुराहरू स्थानीय सरकारले यसको भवनको पनि कुरा छ र अब मेरो भनाइ के हो भने उहाँबाट आएको बजेट कति हो के हो त्यहाँ हुन्छ र तपाईँले यो उत्पीडित समुदायलाई पनि अगाडि कसरी बढाउने भन्ने तपाईँ पहल गर्नुहोस्, तपाईँ हामीलाई पनि कन्ट्याक्ट गर्नुहोस्। केही योजना हो भने मैले यो योजना गरेको छु है, म यहाँ पठाउँदैछु, मान्यो हामी 4 जना छौँ, 3 जना यही जिल्लाको हो हामी। तपाईँले त्यसरी गर्नुभयो भने हामी 3 जना मिलेर तपाईँको यो पक्षमा हामी गर्छौँ। दोस्रो, अहिले मैले देखेँ यहाँनिर तारबेड यो तटबन्ध भनेको छ, उहाँले यो तटबन्ध होला, हामी त्यसमा आवाज उठाउँछौँ। र अर्को मैले के के गर्नुपर्छ त्यो यहाँबाट योजनाबाट पास गरेर त्यहाँ पठाउनु, हामी दुईजना भए पनि 3 जनै छौँ, बोलौँला। एउटा तालिमको कुरा छ, उहाँहरूले पाएको छ कि छैन, यो समितिले त्यो खोजी गरेको छ कि छैन। त्यो सभापति यहाँ आउनु सक्नु भएन, उहाँले भन्नुभएको छ मेरो तर्फबाट उहाँलाई शुभकामना दिइदिनु होला। मान्यजी तपाईँ पूर्व सभापति पनि भएको कारणले तपाईँ जानुहोस्, तपाईँलाई धेरै कुरा त्यसमा अनुभव छ सुरुवातदेखि तपाईँ अहिले पनि भनेर उहाँले भन्नुभएको छ। मैले यो उहाँलाई पनि भन्दैछु, तपाईँ आएको यसमा फरेस्त गरेर यो सार्वजनिक सुनाइ गरेर तपाईँ गर्नुहोस्, राम्रो काम गर्नुहोस्, हामी तपाईँको पक्ष।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अन्तिममा माननीय सांसद प्रदेशसभाका सदस्य प्रकाश रावलज्यू, तपाईँ यो निर्वाचन क्षेत्रको सांसद पनि हो, यो निर्वाचन क्षेत्रको प्रदेशसभाको सदस्य पनि हो। तपाईँले धेरै कुरा गर्नुपर्ने देखिन्छ। अब तपाईँ के गर्नुहुन्छ? यी उठेका सवाललाई कसरी टुङ्गोमा पुर्याउने तपाईँको भूमिका रहन्छ?
धन्यवाद। खास गरी आज जुन यहाँहरूलाई राखेका समस्याहरू जुन चाहिँ एकदम छर्लङ्ग यहाँहरूले राख्नुभयो, यो अवश्य पनि एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ। नीति तथा कार्यक्रममा जुन चाहिँ हाम्रो कानुन मन्त्रालयमा हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, के अरे अर्थ मन्त्रालयमा रोकेको कुरा एउटा व्यवहारको कुरा छ, त्यसलाई चाहिँ हामीले हलिया कमैया कमलरीहरूको व्यवस्थापनका लागि विधेयक जुन चाहिँ तयार भएको छ त्यसलाई अगाडि खोजी गरेर त्यसलाई चाहिँ एउटा कानुनको रूपमा बनाउनका लागि हामीले चाहिँ पहल कदमी गर्नेछौँ।
अब यहाँबाट फर्केर गइसके पछाडि तपाईँ के गर्नुहुन्छ र मुक्त हलियाले हाम्रा समस्या समाधान हुन्छन् भनेर आज आश भरोसा तपाईँहरूमाथि गर्ने कि नगर्ने?
अवश्य पनि यहाँहरूका समस्याहरू अहिले धेरै कुराहरू मैले सुन्न पनि पाएँ, यति कुराहरू नजिकबाट सुनेको पनि थिएन। यो अवसर पनि प्राप्त गरेकोमा हाम्रो चाहिँ आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। अवश्य पनि हामी जनप्रतिनिधि हौँ, हामीले समस्या आफै चिन्नु पर्थ्यो, तर पनि यो अहिले कार्यक्रमले धेरै कुराहरू हामीलाई चिनाएको पनि छ। यस मानेमा पनि हामी यी सबै समस्यालाई समाधानको गतिमा अगाडि बढ्नेछन् अवश्य पनि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले मुक्त हलियाका सवाल र समस्यामा प्रदेश सांसद र प्रदेश सभाको भूमिका के हुन्छ भनेर सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 19 बागफाटामा मुक्त हलिया र प्रदेशसभाका सदस्यहरू बीच छलफल गर्यौं। आजको यो छलफल यति नै। आज उठेका सवालहरूलाई प्रदेशसभा र प्रदेशसभाका सदस्यहरूले आफ्नो मुख्य सवाल बनाउनुहुनेछ भन्ने अपेक्षा गर्छौं। यो आजको छलफलबाट म गोविन्द खड्का पनि बिदा हुन्छु। नमस्कार।
साहुबाट लिएको ऋण तिर्न या दुई छाक खानाको जोहो गर्न सकोस् भनेर हलिया बसेकाहरूलाई सरकारले 2065 भदौ 21 गते मुक्त भएको घोषणा गर्यो। शोषणमा परेका र पारिएका हलियाहरूले हलो नै बोकेर सिंहदरबार पुग्दै अधिकार पुनर्स्थापना गरे। तर हलियाको मुक्ति पछिका उनीहरूका दिन अझै फेरिएका छैनन्।
आजको बहसपछि सुदूरपश्चिम प्रदेश सभामा प्रदेशका सदस्यहरूले मुक्त हलियाको सवालमा गम्भीर ढंगले छलफल गर्लान् त? हामी त्यसको जानकारी लिइरहनेछौं र प्रदेशसभाका सदस्यहरूले प्रतिबद्धता अनुसार काम गरे नगरेको पनि यसै कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौं।
यिनै छलफल र जानकारी सहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा लेख्न पनि सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।